यो भूमि त हाम्रो हो भन्ने कुरा सन्धि सम्झौताबाट प्रमाणित कुरा हो नि। भारतले नभएको अर्काको भूमि अतिक्रमण गरेर आफ्नो नक्सामा देखाउने, हामी सन्धि सम्झौताबाट स्थापित आफ्नो भूमि पनि नक्सामा नराखेर सरकारबाट विभिन्न ठाउँमा जारी गरिने नेपालको नक्सामा आफ्नो भूमि त्यागेर नक्सा जारी गर्दा यो दुनियाँले पनि के भन्ला हामीलाई?
लिम्पियाधुरा अहिलेसम्म नेपालको नक्सामा कहिल्यै पनि देखिएको छैन। कालापानी र लिपुलेख जुन विवादित भनिएको छ त्यो आज पनि हाम्रो नेपालको नक्सामा छ। त्यसैले कूटनीतिक हिसाबबाट यसको समाधान भइसकेपछि नक्साका विषयहरू पनि समाधान हुन्छन्।
नेपालको सम्पूर्ण भूभाग राखेको नक्सा जारी गरेर हाम्रो यहाँ हो भूभाग भन्ने कुरा त्यो तत्काल लागू हुनुपर्छ।
गरिएको एउटा मार्कर भेटिएको छैन। त्यो मिचिएको भन्ने भन्दा पनि अब नभेटिएको एउटा अवस्था छ, त्यसको खोजी कार्य जारी छ।
वार्तामा हामीले हाम्रो नक्सा निकालेर भारतले निकाल्दा उसले राख्नु हुने टेबलमा, हामीले राख्नु नहुने भन्ने हुन्छ र? यो कूटनीतिक अन्तर्राष्ट्रिय कानुन कहीँ पनि हुँदैन यस्तो।
हिजो लिम्पियाधुरा किन हालिएन, अब त्यतातिर फर्केर हुँदैन। हिजो लिम्पियाधुरा सहितको नक्सा प्रकाशित हुन किन सकेन, आज त्यो बहस छलफलको विषय बनाउनु हुँदैन।
नेपालको यो सीमा क्षेत्र विशेष अतिक्रमणमा परेका जति पनि स्थान नजिक छन् त्यहाँ आवश्यकता अनुसार नेपाली सेना, नेपाल प्रहरी, कानुन हाम्रो गणेशजी उहाँले उठाउनु भएको थियो र सशस्त्र प्रहरी बल नेपाललाई सबै मौसममा बस्न सक्ने गरी सुविधायुक्त सुरक्षा चौकी निर्माण गरेर तैनात गर भन्नुभयो। देशको भूभाग यो हो भन्ने कुरा स्पष्ट छ र अन्तर्राष्ट्रिय कानुन बमोजिम त्यो सन्धि सम्झौता बाहेक त्यसपछि कुनै सन्धि सम्झौता भएको छैन जसले त्यसलाई खण्डित गर्न सकोस् भन्ने कुरा त अघि हामीले परराष्ट्र मन्त्रीजीबाटै सुनिसक्यौँ। जब हाम्रो त्यो सन्धि सम्झौताबाट अकाट्य रूपमा हाम्रो भूमि हो भने अनि हाम्रो नेपाल सरकारको एउटा मन्त्रालयबाट होइन त्यो किन राख्ने आफ्नो भूभाग, अहिले वार्ताबाट जे हुन्छ त्यही गरौँला, किनभने यो नक्सामा जमिन राख्ने कुरा दुई पक्षबाट मात्र तयार हुन्छ भने तयार हुन्छ, अहिले किन गर्ने भन्ने तर्कले हामीलाई राजनीतिक रूपमा कमजोर पार्छ। यस्तो तर्क दिनु उचित भएन। र हाम्रो नक्सा हामी संसदका विभिन्न अरू समितिबाट पनि यो कुरा उठेको छ। हाम्रो जुन भूभाग हो जसलाई हाम्रो अन्तर्राष्ट्रिय कानुनबाट, विगतका सम्झौताबाट हाम्रो भूमि हो भनेर अकाट्य रूपमा स्थापित गरेको छ, त्यो भूमि हामीले राखेर नक्सा जारी गर्नलाई के अप्ठ्यारो भयो? यो कुरा बुझिएन। र म पुनः दोहोऱ्याउन चाहन्छु, हाम्रो सुगौलीको सन्धि र त्यसपछि भएका सन्धि सम्झौताहरूबाट जुन नेपालको भूमि हो भन्ने कुरा हाम्रो स्पष्ट छ, हामीले कुनै अर्को भारतको या चिनको कसैको भूमि त्यहाँ राखेर देखाउनु छैन, हामीले त्यो भनेका पनि छैनौँ, कसैले भन्दा पनि भन्दैनौँ। र त्यो भनेको हो भने मान्य मन्त्रीजीले भने ठिकै हो, यो चाहिँ अलिकति जहाँ हाम्रो सन्धि सम्झौताबाट हाम्रो भूमि हो भन्ने स्पष्ट छैन त्यो त वार्ताबाटै तय भएपछि हुन्छ भन्ने कुरा त्यो ठिक हो। तर यो भूमि त हाम्रो हो भन्ने कुरा सन्धि सम्झौताबाट प्रमाणित कुरा हो नि। भारतले नभएको अर्काको भूमि अतिक्रमण गरेर आफ्नो नक्सामा देखाउने, हामी सन्धि सम्झौताबाट स्थापित आफ्नो भूमि पनि नक्सामा नराखेर सरकारबाट विभिन्न ठाउँमा जारी गरिने नेपालको नक्सामा आफ्नो भूमि त्यागेर नक्सा जारी गर्दा यो दुनियाँले पनि के भन्ला हामीलाई? हामी त यसै पनि संवेदनशील हुनुपर्ने हो। त्यसकारण म पुनः दोहोऱ्याउन चाहन्छु, हाम्रो नेपालको भूभाग जुन सुगौली सन्धि र त्यसपछिका विभिन्न सन्धि सम्झौताहरूबाट स्थापित भएको छ त्यो नक्सा तुरन्त जारी गरिनुपर्छ र नेपाल सरकारका सबै अङ्गहरू, सबै कार्यालयहरू, सबै कूटनीतिक नियोगहरू, शिक्षालयहरूमा भूगोलको पढाइ या नक्साको उपयोग हुने अवस्थामा नेपालको सम्पूर्ण भूभाग राखेको नक्सा जारी गरेर हाम्रो यहाँ हो भूभाग भन्ने कुरा त्यो तत्काल लागू हुनुपर्छ। त्यो गर्न त भारतसँग वार्ता गर्नु परेन नि। भारतले आफ्नो ठिक छ, भारतले आफ्नो नक्सा आफ्नो भूभाग यस्तो हो भनेर हाम्रो भूभाग अतिक्रमण गरेको कुरा पनि उसले भन्ला। त हामी पनि त तपाईँहरूले यो अतिक्रमण गरेको अघि परराष्ट्र मन्त्रीजीले भन्नुभयो जस्तै हाम्रा ऐतिहासिक दस्तावेजहरू तथ्य तथ्याङ्कले यो देखाउँछ, हाम्रो यो नक्सा भनेर हामीले देखाउँदा हामीलाई राजनीतिक रूपमा घाटा के भयो? अनि आफ्नो तर्कलाई आफै कमजोर पार्ने काम यो गर्नु त्यति राम्रो हो जस्तो मलाई लाग्दैन। र वार्तामा अझ हाम्रो जस्तो देश जो भौगोलिक दृष्टिकोणबाट, जनसङ्ख्याको दृष्टिकोणबाट, सैनिक शक्तिको दृष्टिकोणबाट भारतको तुलनामा त त्यति शक्तिशाली छैन नि, हामी सबैले बुझेकै हो नि। अनि त्यस्तो देशले त झन् आफ्ना प्रमाण कागज सबै अद्यावधिक गरेर राजनीतिक वार्ता गर्दाखेरि पनि तल नपर्ने किसिमले जानु बुद्धिमानी होइन र। त्यसैले यतातर्फ ध्यान जाओस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। र यसमा त्यो जबरजस्ती अतिक्रमणमा परेको छैन, त्यस्तो ठाउँमा कहाँ कहाँ यो खास गरी दार्चुला जिल्लाको कुन कुन ठाउँमा त्यस्तो चौकीहरू कस्तो किसिमले राख्न खोजिँदैछ भन्ने जानकारी पाएदेखि हुन्थ्यो। किनभने हामी पहिले रामचन्द्र पौडेलजी सभामुख हुँदाखेरि कालापानी क्षेत्रको भ्रमणमा गएका थियौँ र त्यहाँ के देखियो भने Indo Tibet border security forces भनेर उनीहरूले जुन त्यहाँ राखेको हामीले पायौँ, उनीहरूको त्यो चिसो ठाउँमा बस्ने विशेष भवनहरू बनाइएका रहेछन्, ट्युब जस्ता, र त्यहाँभित्र जाँदाखेरि जस्तोसुकै चिसो मौसममा पनि बस्न सकिने गरी बनाइएका रहेछन्। हाम्रोतर्फ त्यस्तो अवस्था छैन। त्यसकारण त्यो कसरी कुन रूपले त्यहाँ बनाइँदैछ त्यो पनि थाहा पाएदेखि राम्रो हुन्थ्यो। र मेरो सुझाव के छ भने त्यस्तो ठाउँमा सुरक्षा चौकी बनाउँदा यस्तातर्फ नेपाल सरकारको ध्यान जाओस्। सुस्ता क्षेत्र र लिम्पियाधुरा कालापानी क्षेत्र अतिक्रमण जुन परेको छ त्यहाँ बसोबास गर्ने नेपालीहरूले सेवा सुविधा प्राप्त गरेका छैनन् र खास गरी सुस्ता क्षेत्रको त गत वर्ष मात्रै हो, उहाँहरूले भारतीय पक्ष आएर हाम्रो ठाउँमा खाल्डाहरू निर्माण गर्यो, हामीलाई आवत जावत गर्न अप्ठ्यारो पर्यो भनेर राजधानीमा मन्त्रालय मन्त्रालय धाउँदा पनि उहाँहरूको कुराको राम्ररी सम्बोधन नभएको देखियो। त्यसको साथसाथै नागरिकताको विषय छ। जब सीमा क्षेत्रमा बस्ने नेपालीहरूलाई हामीले नागरिकता दिने सम्बन्धमा राम्रो तरिकाले काम सम्पन्न गरेनौँ भने त्यो क्षेत्रका जनता त स्वाभाविक रूपले देशप्रति राम्ररी भक्ति गर्ने बिन्दुमा पुग्न अप्ठ्यारो हुन्छ। त्यसैले त्यहाँ सेवा सुविधा खास गरी यो कालापानी क्षेत्रमा सेवा सुविधा पुर्याउनेतर्फ के के सेवा सुविधा पुर्याइँदैछ, जस्तो भन्नुहोस् त्यहाँ ले समग्र हाम्रो सीमा समस्या लगायत दुई देशका बिचका जति पनि समस्याहरू छन् त्यसलाई समाधान गर्ने भन्ने कुरा त भयो, तर अहिलेसम्म त्यो प्रतिवेदन बुझ्ने नबुझ्ने केही कुरा सबै अलमल भएको अवस्था छ। त्यस्तो अवस्थामा नेपालको जुन सीमा समस्या हो त्यो सीमा समस्या हाम्रो अन्तर्राष्ट्रिय कानुन अनुसार नियमन नहुने र हाम्रा कतिपय कुराहरू 1950 को सन्धिले आकर्षित गर्ने भएको हुनाले पनि यो कुरा यससँग गाँसिएर आउने गरेको छ बेला बेलामा। त्यसकारण यतातर्फ पनि ध्यान जाओस् र भारतले त्यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझ्ने नबुझ्ने कुरा पनि यो सीमा समस्यासँग र हाम्रो उच्च तहमा जुन नेपाल भारत समस्या समाधान गर्ने कूटनैतिक प्रयास हुन्छ त्योसँग यो जोडिनु एकदमै आवश्यक हुन्छ। यतातर्फ ध्यान जाओस् भन्ने कुरा म भन्न चाहन्छु, किनभने यो कुरा यसरी उठेको छ। अघि मान्ने प्रसङ्ग बिना सन्दर्भ राख्यो भने किन गर्यो भन्ने कुरा उठ्ला भन्ने होला सायद तपाईँहरूको मनमा। ठिक छ नि त, हाम्रा प्रदेशका सिमाना त स्पष्टै छन् नि। ल गाउँपालिका नगरपालिकाको हाम्रो चाहिँ नापी विभागले या भूमि सुधार मन्त्रालयलाई गर्नलाई समय लाग्ने रहेछ भन्ने हाम्रो अन्तर्राष्ट्रिय सिमाना त्यो कुरा राखेर गर्नलाई किन चाहिँ हामीले कुर्नु पर्यो, यो विषय स्पष्ट भएन। यस्तो नगरियोस् भन्ने मेरो माग छ। किन भन्दाखेरि यो नक्सा प्रकाशित गर्नु नगर्नुको ठुलो राजनीतिक अर्थ हुन्छ र वार्तामा भोलि वार्तामा हामीले हाम्रो नक्सा निकालेर भारतले निकाल्दा उसले राख्नु हुने टेबलमा हामीले राख्नु नहुने भन्ने हुन्छ र यो कूटनीतिक अन्तर्राष्ट्रिय कानुन कहीँ पनि हुँदैन यस्तो। त्यस कारण हाम्रो यो मनस्थिति परिवर्तन होस् भन्ने कुरा म फेरि पनि जोड दिन चाहन्छु। धन्यवाद। क्षेत्रलाई जुन छ नि हाम्रो अतिक्रमणबाट मुक्त गर्नलाई उच्च तहमा कूटनीतिक वार्ता मन्त्रीजीले आफै पनि भन्नुभएको छ होइन, राष्ट्रिय हितलाई सर्वोपरि राखेर प्रभावकारी रूपमा अगाडि बढाउने भन्ने कुरा भन्नु एउटा मलाई लाग्यो, उहाँहरूले पनि भन्नुभएको छँदैछ आफै, हामीले जोड दिएर उहाँलाई बल दिने हो। नेपालको यो सीमा क्षेत्र विशेष अतिक्रमणमा परेका जति पनि स्थान नजिक छन् त्यहाँ आवश्यकता अनुसार नेपाली सेना, नेपाल प्रहरी, कानुन हाम्रो गणेशजी उहाँले उठाउनु भएको थियो र सशस्त्र प्रहरी बल नेपाललाई सबै मौसममा बस्न सक्ने गरी सुविधायुक्त सुरक्षा चौकी निर्माण गरेर तैनात गर भन्नु पर्यो। जो कुरा उहाँहरूले पनि भनिराख्नु भएको छ, हामीले समितिले एउटा दोस्रो कुरा मलाई त्यो लाग्यो। त्यसका लागि आवश्यक जग्गा सम्बन्धित मन्त्रालयले तत्काल सम्बन्धित कार्यालय उपलब्ध गराउने, वनमन्त्रीजीसँगको त्यो अस्ति गृहको त्यही समस्या आएको थियो, त्यो भनौँ भन्ने लाग्छ। अनि नेपाल भारतको समग्र सीमा क्षेत्रमा रहेका जुन समस्याहरू छन् जसमा सीमा स्तम्भहरूको अवस्था, 10 गजा खाली गर्ने लगायतका जुन छन् त्यसको अभिलेख तयार गरेर उहाँले टिम पनि बनाउने बनाएको छ भन्नुभएको छ। नेपालको भौगोलिक अखण्डतालाई सुदृढ गर्ने गरी यो काम प्रभावकारी रूपमा अगाडि बढाऊ भन्ने हो भन्ने लाग्छ। अर्को लिम्पियाधुरा लिपाली कालापानी क्षेत्रका नेपालीहरूलाई नेपाल सरकारले आवश्यक सेवा सुविधा जुन अघि शिक्षा स्वास्थ्य गृह सचिवजीले त्यसलाई व्याख्या पनि गर्नुभएको छ, सेवा सुविधा उपलब्ध गराउनका साथै नेपालको भूभागबाट आवत जावत गर्न सकिने गरी तत्काल घोडेटो बाटो जो काममा गइसक्यो भनेको छ। त्यसपछि सडक यातायातका लागि समेत र भौतिक पूर्वाधार र विकासका आयोजनाहरू प्राथमिकताका सञ्चालन गर्न योजना बनाई भन्ने कुरा भन्नु भन्ने लाग्छ। र अर्को नेपालका अतिक्रमित भूभाग समेत समावेश गरी नेपालको नक्सा तत्काल जारी गरी सरकारी कामकाज र शिक्षण संस्था लगायतमा उपयोग गर। र यति कुरा त हाम्रो छलफलमा त मलाई लाग्छ छलफलमा आइसकेका कुरा हुन्, उहाँले भन्नुभएको छ। यति।
सीमा स्तम्भहरू कुन अवस्थामा छन्, 10 गजाहरू चाहिँ कसरी कुन अवस्थामा छन्, इन्क्रोच भएको अवस्था छ कि छैन, के छ, यसको समग्र एउटा इन्भेन्ट्री तयार गर्न, यसको समग्र एउटा चाहिँ अनुगमन गर्नको लागि कार्तिक 29 गते बसेको बैठकले एउटा सीमा निरीक्षण समिति, नेपाल भारत सीमा निरीक्षण समिति पनि गठन गरेको छ र त्यसले आफ्नो काम चाहिँ सुरु गरिसकेको जानकारी पनि म मान्य सभापतिज्यू मार्फत यो समितिलाई दिन चाहन्छु। धन्यवाद। समस्या छ। यस हिसाबले झन्डै झन्डै 1857मा भएको, त्यहाँबाट अलिकति चाहिँ छलखेल भएको हिसाब गर्ने हो भनेदेखि चाहिँ लगभग लगभग 150 वर्ष, 140 वर्षदेखिको यो समस्या छ, जसलाई समाधान गर्ने एउटा अवसर, जिम्मेवारी वर्तमान सरकारको काँधमा आएको छ। सरकार त्यो आफ्नो जिम्मेवारीप्रति पूर्ण रूपले प्रतिबद्ध छ। यो समस्याको समाधान कूटनीतिक माध्यमबाटै गरिनुपर्छ भन्ने कुरामा पनि हामी उत्तिकै विश्वस्त छौँ र समाधान गर्न सकिन्छ भन्ने एउटा आशा र विश्वास पनि छ। त्यही आधारमा हामीले विभिन्न माध्यमहरूबाट सम्पर्कलाई बढाइरहेका छौँ, आफ्ना पक्षहरू सम्पूर्ण रूपले तयार गरेका छौँ र बैठक बसिसकेपछि हाम्रा आफ्ना एभिडेन्सहरूसहित हामी प्रस्तुत हुन्छौँ र हामीले कुनै अतिरिक्त कुनै कुराहरू गरिरहेका छैनौँ। इतिहासले, तथ्यले, प्रमाणले, नक्साले जे बताउँछ त्यसको आधारमा हाम्रो स्वाभाविक भूमिलाई चाहिँ हामीले आफ्नो क्लेम गरेका हौँ, जुन स्वाभाविक छ, नेपालको हितमा छ, सबै नेपाली जनताको चाहना पनि त्यही हो। र ती तथ्यहरू, ती प्रमाणहरूले चाहिँ, किनभने मैले अघि पनि भने, सुगौली सन्धि बाहेक भारतसँगको नेपालको सिमानालाई परिवर्तन गर्ने अर्को कुनै सन्धि भएको छैन र एकतर्फी ढङ्गले अन्तर्राष्ट्रिय सीमाहरू कहीँ पनि निर्धारण हुँदैनन्, हामी सबैलाई थाहा छ। त्यसो भएको हुनाले चाहिँ सुगौली सन्धि नै यसको एकमात्र आधार भएको हुनाले सुगौली सन्धिका आधारमा, सुगौली सन्धि र तत्पश्चातका नक्साहरूको आधारमा नै हामी अगाडि बढ्ने हो। हामी त्यही ढङ्गले अगाडि बढिरहेका छौँ। कहिलेकाहीँ अब महाकाली नदीको अथवा त्यति बेला काली भनिएको नदीको चाहिँ मुहान के हो भन्ने बारेमा पनि विवाद सिर्जना गर्ने कोसिस गरेको देखिन्छ। नदीको मुहानको बारेमा कहीँ कतै अलमल भयो भने यसलाई टुङ्ग्याउने अन्तर्राष्ट्रिय अभ्यासहरू छन्, प्रचलनहरू छन्, सिद्धान्तहरू स्थापित भएका छन् र त्यसमध्ये तिनवटा कुरालाई मूलत आधार बनाएर त्यसलाई टुङ्ग्याउने गरेको देखिन्छ। ती ट्रिब्युटरीहरूमध्ये सबैभन्दा लामो शाखा अथवा ट्रिब्युटरी कुन छ एउटा, दोस्रो पानीको भल्युम सबभन्दा बढी कुन त्यसको शाखामा छ र त्यसको चाहिँ क्याचमेन्ट एरिया, त्यसको जलाधार क्षेत्र सबभन्दा ठुलो कुन छ। यी सबै हेर्दा महाकालीमा मिसिन आउने जति पनि बङ्गालाहरू छन्, त्यसका ट्रिब्युटरीहरू छन्, चाहे धौलीगङ्गा होस्, चाहे यताबाट लिपुलेखबाट बग्ने त्यो काबा अथवा त्यो खोला होस् या अरू जति पनि त्यसका सहायक नदीहरू छन्, तीमध्ये लिम्पियाधुराबाट निस्किने लोकल डायलेक्टमा चाहिँ कुटियाङ्ली भनिने र सुगौली सन्धिताका प्रष्ट रूपमा देखाइएको चाहिँ काली भनेर चाहिँ देखाइएको। र ट्रिकी विषय के रह्यो भने आठौँ संस्करण छापिँदाखेरि भारतको नक्सा त्यहाँ चाहिँ काली भनेर त्यही नदीलाई उल्लेख गरिएको छ, तर करिब करिब 15 दिनपछि बडो ट्रिकी ढङ्गले चाहिँ फेरि अर्को नौौँ संस्करण निस्केको छ जहाँ त्यो नदीको नामै उल्लेख छैन। त्यसले पनि अब एभिडेन्स त छ भन्ने चाहिँ देखिन्छ होइन। त्यस हिसाबले चाहिँ महाकालीको उद्गम लिम्पियाधुराबाट बग्ने कुटी हो र त्यस पूर्वका सबै भूभागहरू चाहिँ नेपालका हुन् भन्ने कुरामा नेपाल सरकार प्रष्ट छ। र यो इतिहासले हाम्रो काँधमा बोकाइदिएको यो जिम्मेवारीलाई कुशलतापूर्वक सबै जनताको चाहना, सबै राजनीतिक दलहरूको साथ सहयोग र प्राप्त प्रमाणहरू, तथ्यहरूको आधारमा चाहिँ समाधान गर्नको निम्ति हामी प्रयत्नशील छौँ। त्यसबाहेक अघि माननीय गृहमन्त्रीले पनि बताइसक्नुभयो, यी सबै हुनुको पछाडि विगतमा हाम्रो त्यहाँ प्रशासनिक उपस्थिति कमजोर हुनु पनि कहीँ न कहीँ यसका पछाडि कारण रह्यो। त्यस कारणले अब बोर्डर अब्जर्भेसन पोस्ट चाहिँ त्यो क्षेत्रमा पनि राख्नुपर्छ र नेपालबाटै नेपाल को आफ्नो भूभागमा जान सकिने गरी अहिले अब ब्यास गाउँपालिकाको माथिल्लो भेगबाट तल झर्न, अब हिउँदमा हिउँ पर्दै गइसकेपछि त्यहाँका नागरिकहरू तल झर्नको निम्ति गाह्रो हुन्छ। त्यहाँको मान्यज्यू हुनुहुन्छ, उहाँले अझ सविस्तार बताउन सक्नुहुन्छ। त्यसले हामीलाई एक खालको एम्ब्यारेस जस्तो पास लिएर भारतीय भूमि भएर आउनुपर्ने कुरालाई यो समस्या भएको, विगतमा लामो समयदेखि यो विषयमा समस्या ध्यान नपुगेको यो कुरालाई ध्यानमा राखेर केही समय अगाडि बसेको क्याबिनेटले चाहिँ नेपालबाटै त्यो भूभागसम्म माथिसम्म जाने गरिकन चाहिँ पहिलो चरणमा घोडेटो बाटो बनाउने गरी बजेट एलोकेट गरेको छ। त्यो कामको जिम्मेवारी पनि हामीले कम्पिटेन्ट अथोरिटीलाई दिने गरी सरकार स्वयंले बनाउने गरिकन चाहिँ त्यसको तयारीहरू पनि अगाडि बढाएका छौँ। र अब सबै ठाउँको अनुभव हेर्दाखेरि सीमा क्षेत्रमा रहने बासिन्दाहरूलाई जति धेरै आधारभूत सुविधाहरू पुर्याउन सकियो त्यति नै उहाँहरूको सीमाप्रतिको, आफ्नो मुलुकप्रतिको प्रतिबद्धता, निष्ठा अझ बढ्ने। तर सीमा क्षेत्रमा कामहरू कमजोर भयो भनेदेखि मान्छेले कम्पेयर पनि गर्ने भयो वारी र पारी, त्यसले चाहिँ अलिकति थोरै असहज पनि हुने भएको कारणले त्यो क्षेत्रमा विकासका अन्य पूर्वाधारहरूलाई पुर्याउने कुरामा पनि सरकारले आवश्यक निर्णय गरेको छ। ती कार्यान्वयनमा जाने क्रममा छन्। तुलनात्मक रूपमा उत्तरतिरका सीमाहरू प्रष्ट छन्, किनभने भौगोलिक हिसाबले पनि हिमाल आफै एउटा सिमाना बनेर प्रस्तुत भएको हुनाले चाहिँ त्यो सिमानामा त्यति ठुलो समस्या कहीँ कतै देखिएको अवस्था छैन। 1961मा हामीले नेपाल चीन सीमा सन्धि गऱ्यौँ र 1963मा चाहिँ प्रोटोकलमा हस्ताक्षर गरिसकेपछि आजको सीमा निर्धारण भएको हो। तर त्यति भनिरहँदा तीन ठाउँमा तिनवटा चाहिँ विषय सल्टाउनु पर्ने अथवा त्यो नटुङ्गिएका विषयको रूपमा रहेका छन्। पहिलो, भारतसँगको हाम्रो सिमाना नटुङ्गिएको कारणले नेपाल, भारत र चीनको त्रिदशीय बिन्दु कहाँ हो, ट्राइजङ्सन कहाँ हो भन्ने कुराको चाहिँ टुङ्गो लागेको छैन। त्यो चाहिँ भारतसँगको हाम्रो सीमा टुङ्गिए पश्चिमको, हजुर पश्चिमको, र त्यसो भएको हुनाले हाम्रो अरू सबै ठाउँमा जिरोबाट सीमा स्तम्भको काउन्ट हुँदै जान्छ। चिनसँगको हाम्रो सिमाना चाहिँ सीमा स्तम्भ चाहिँ 1 नम्बरबाट सुरु भएको छ। टिङ्कर भन्ज्याङभन्दा अलिकति उत्तर पश्चिमपट्टि चाहिँ 1 नम्बर पिलर राखेर जुन दिन चाहिँ त्रिदेशीय बिन्दु टुङ्गो लाग्ला त्यसै दिन चाहिँ त्यो त्रिदेशीय बिन्दुमा जिरो राखौँला भनेर नटुङ्गिएको अवस्था छ। यो एउटा समस्या, यो चिनसँगको कारणले होइन कि भारतसँगको सीमा नटुङ्गिएको कारणले यसलाई समस्या भन्नु भएन, तर ढिलो चाँडो यसलाई पनि टुङ्ग्याउनु पर्ने छ। दोस्रो चाहिँ मार्कर, त्यहाँ बोर्डर मार्कर पनि भन्ने गरिएको छ। पिलर राख्न नसकिने ठाउँमा कहीँ पहराहरूमा लेखेर, कहीँ त्यसको रेफरेन्स पिलरहरूद्वारा योभन्दा यति उत्तर अथवा यति पश्चिम भनेर चाहिँ गरिएको एउटा मार्कर भेटिएको छैन। त्यो मिचिएको भन्ने भन्दा पनि अब नभेटिएको एउटा अवस्था छ, त्यसको खोजी कार्य जारी छ। तेस्रो चाहिँ सगरमाथाको उचाइ, सगरमाथाको उचाइ, सगरमाथाको चुचुरोलाई सीमा मानिएको अवस्था छ। त्यसको उचाइको बारेमा दुईटा भिन्न भिन्न दृष्टिकोणहरू। नेपालले हिउँसहितको स्नो लाइन सहितको चाहिँ सीमा त्यसलाई चाहिँ उचाइ मान्नुपर्छ भनेर 8848 मिटर मान्दै आएको छ। अन्तर्राष्ट्रिय रूपमा पनि यही स्थापित हुँदै आएको छ। तर अब चिनको दृष्टिकोण चाहिँ वास्तविक रकलाई, माथि थपिएको हिउँको लेयरलाई होइन कि वास्तविक रकलाई मानौँ भनेर चाहिँ 8844 point probably 2.23 होला जस्तो लाग्छ। त्यो चाहिँ भनेको छ। यो सीमा टुङ्गो, मतलब त्यो उचाइ टुङ्गो गरेर त्यो विवाद होइन, तर दुईटा सिद्धान्त भयो भनौँ न, उचाइलाई केलाई मान्ने भन्ने बारेमा। यी कुराहरू बाहेक बाँकी समस्याहरू छैनन्। तर पनि हामीले त्यहाँ अब ती हराएको मार्कर, एउटा मार्कर खोज्ने र अन्य कुराहरूलाई पनि व्यवस्थित गर्ने गरी त्यता पनि हामीले काम गरिरहेका छौँ। त्यता पनि एउटा संयन्त्र छ सहसचिव लेभलको, जसले बेला मौकामा चाहिँ निरीक्षणहरू गर्ने, त्यसको बारेमा चाहिँ इन्भेन्ट्रीहरू राख्ने काम गर्छ। त्यहाँ चाहिँ तयारी पनि छैन। तर अनुमान स्वतः के गर्न सकिन्छ भने 1950को सन्धिको पुनरावलोकनका विषयहरू पनि छन्, किनभने त्यसको टिओआरभित्र कुनै न कुनै रूपले त्यो पनि पर्छ। त्यसो भएको हुनाले चाहिँ अब हामी एपिजीको रिपोर्ट हस्तान्तरणको पर्खाइमा छौँ। यो भारतले बुझ्छ र यो कार्यान्वयनमा जान्छ, भारतले भन्नाले दुवै सरकारले बुझ्छन् र यो कार्यान्वयनमा जान्छ भन्ने कुरामा हाम्रो विश्वास छ। अब ढिलाइ भइरहेको छ, ढिलाइ सामान्यतया नहुनु पर्थ्यो, विभिन्न कारणहरू, विभिन्न मनोविज्ञानहरू होलान्, तर नेपाल र भारतको बिचमा असल सम्बन्ध निर्माणका लागि त्यो रिपोर्टले दिएका सुझावहरूको कार्यान्वयन एकदमै आवश्यक छ भन्ने मलाई लाग्छ। त्यसले नै सीमा लगायतका धेरै कुराहरूको व्यवस्थापनको एउटा गर्छ। अहिले अब क्रस बोर्डर अपराध जुन ढङ्गले बढिरहेको, जुन ढङ्गका जोखिमहरू दुवै देशमा बढिरहेको, आतङ्कवादका पनि चुनौतीहरू जुन छन्, त्यसले गर्दा बोर्डरको व्यवस्थापन, सीमा सुरक्षाको व्यवस्थापन चाहिँ बढी गम्भीर बन्दै आएको छ। दुवै देशका कम्पिटेन्ट अथोरिटीहरू त्यसमा मिलेर काम पनि गरिरहेका छन् र आगामी दिनमा यो सीमा व्यवस्थापन र सीमाको सुरक्षा ताकि क्रस बोर्डर अपराधहरू हुन नसकुन्, अपराधीहरू एक्लै अर्का ठाउँमा गएर आश्रय लिन नसकुन् र यो खुला सिमाना चाहिँ अपराधीहरूका निम्ति अनुकूल हुने स्थिति नबनोस् भन्नका निम्ति सरकार गम्भीर छ। यसमा भारत सरकारसँग समन्वयका साथ हामी काम गरिरहेका छौँ। धन्यवाद। भारत चाहिँ यो समस्याको समाधान गर्न हाम्रो आग्रहलाई स्वीकार गरेर वार्तामा बस्न तयार भएको आशय त्यसमा प्रकट भएको छ। यसलाई हामीले सकारात्मक रूपमा नै लिएका छौँ र कूटनैतिक ढङ्गले यसको समाधान गर्न सकिन्छ भन्ने विश्वास छ। यो इतिहासदेखि नै बल्झिँदै आएको हो। हामी सबैलाई थाहा छ, मैले अघि भने कि सगौली सन्धि 1816मा 1817को नक्सा देखिन्छ। 1817को नक्सा, 1827को नक्सा, 43को नक्सा, 47को नक्सासम्म आइपुग्दा काली भनेर लिम्पियाधुराबाट निस्कने नदीको प्रष्ट त्यसलाई चाहिँ उल्लेख गरिएको छ, सीमा त्यसैमा कायम भएको देखिन्छ। तर 1857मा आइपुगेपछि बिस्तारै त्यहाँनिर अलिकति चाहिँ गडबडी सुरु भएको छ नक्साहरू हेर्दाखेरि। त्यसो गर्दा त्यो लिम्पियाधुराबाट निस्किनेलाई वेस्ट काली र पछाडि त्यसलाई कुटियाङ्दी भन्दै लिपुलेखबाट निस्किने सानो नदी, सानो खोला, त्यसलाई चाहिँ काली भनेर झन्डै 336 स्क्वायर किलोमिटर चाहिँ इन्क्रोच हुने गरी झन्डै करिब करिब 46 नटिकल माइल पूर्वतिर चाहिँ सीमा सारेर लिपुलेखबाट बग्ने नदीलाई चाहिँ काली भनेर पश्चिम काली काली भनेर त्यहाँनिर नक्सामा चाहिँ अलिकति मेनुपुलेट भएको देखिन्छ। त्यस पछाडि पछि समयक्रममा पश्चिम कालीको नामै उल्लेख भएको देखिँदैन। त्यो चाहिँ कुटियाङ्दी कहीँ कहीँ नामाकरणै नै नभएको गरेर काली नै त्यही लिपुलेखबाट निस्कने नदी नै काली हो भनेर चाहिँ केही समय करिब 20 वर्ष नक्साहरूमा त्यो भएर उल्लेख देखिन्छ। त्यस पछाडि फेरि लिपुलेखभन्दा धेरै तल करिब 11-12 किलोमिटर एरियल डिस्टेन्समा चाहिँ साउथ एउटा पानी ढलोलाई सीमा मानेर अनि कालापानी नामको एउटा कृत्रिम फाउन्टेन तयार गरेर त्यसको सानो एउटा धारा तयार गरेर त्यहाँ चाहिँ कालापानी हो भनेर चाहिँ यसरी दुईचोटि कुटियाङ्गीबाट त्यो लिम्पियाधुराबाट लिपुलेख, लिपुलेखबाट तल चाहिँ वाटर सेडसम्म, त्यो पानी ढलोसम्म चाहिँ यसरी नक्साबाट यो सीमा चाहिँ परिवर्तन गर्ने प्रयास भएको देखिन्छ। अब हाम्रो तर्फबाट ती नक्साहरू सच्याउन त्यति बेला पर्याप्त पहल भएको देखिँदैन, तर नेपालले आफ्नो क्लेम चाहिँ कहिले पनि छोडेको छैन। र त्यस
सूचित समस्याहरू, कतिपय विरासतमा प्राप्त भएका समस्याहरूको जिम्मेवारीपूर्ण ढङ्गले दृढतापूर्वक समाधान गर्नको निम्ति सरकार लागि परेको छ भन्ने कुरो माननीय परराष्ट्र मन्त्रीज्यूले यहाँ राखिसक्नु भएको छ। अब जहाँसम्म यो वनसँग, वन क्षेत्र उपयोगसँग सम्बन्धित राष्ट्रिय सुरक्षा, आन्तरिक सुरक्षासँग सम्बन्धित कतिपय प्रश्नहरू छन्। मैले अघि नै भनिहालेँ, सुरक्षासँग सम्बन्धित चाहे आन्तरिक राष्ट्रिय सुरक्षा दुवै होस्, यसलाई राष्ट्रिय प्राथमिकताको क्षेत्र हो भन्ने कुरामा हामी प्रष्ट छौँ र त्यो अनुसार डिफाइन पनि गरेका छौँ। अझ त्यसमध्ये राष्ट्रिय सुरक्षाका विषयहरू त झनै संवेदनशील भन्ने नै कुरा भइहाले। अब सुरक्षा यस्तो संवेदनशील विषय हो जहाँ अब यो स्वामित्वको हस्तान्तरण, भोगाधिकारको विषयले मात्र पनि धेरै कुरा रोक्दैन। कतिपय ठाउँमा इमर्जेन्सी लागू हुन्छ। आन्तरिक राष्ट्रिय सुरक्षा त अझ पल्तिरको कुरा भयो। आन्तरिक सुरक्षाकै प्रसङ्गमा पनि कहीँ न कहीँ इमर्जेन्सी घोषणा गर्नु पर्यो। इमर्जेन्सी घोषणा गर्नको लागि फोर्स पठाउनुपर्छ। फोर्स।
अहिले यो विषय हामी नेपालमा जुन ढङ्गले उठेको छ र सबै पार्टीहरू राजनीतिक विचारधारा या उहाँहरूले प्रतिनिधित्व गर्ने कन्स्टिट्युएन्सी, यी सबै कुरालाई छोडेर जसरी एउटा अभूतपूर्व राष्ट्रिय एकता कायम भएको छ, यसलाई राजनीतिक मुद्दा बनाउन खोजिएको त होइन या चाहिँ खास उद्देश्य पूर्तिका लागि पो उठाइएको कि भन्ने कुरा चाहिँ सही होइन। यो कुरालाई चाहिँ मैले स्पष्ट पार्न चाहन्छु। हो, खास उद्देश्य पूर्तिका लागि हो, त्यो भनेको नेपालको आफ्नो भूमिको रक्षा गर्नका लागि। हिजो विभिन्न कारणले हाम्रो नियन्त्रणमा नरहेको, तर इतिहासले, तथ्यले, प्रमाणले हाम्रो प्रष्ट हाम्रो हुने भनेर चाहिँ प्रष्ट भएको जमिनलाई लिनका लागि उठाइएको। यसमा यस्ता विषयहरूमा हामीले अनावश्यक शङ्का आशंकाहरू गर्नु हुँदैन र यसले हाम्रो एकतालाई चाहिँ कमजोर गर्छ। विगतमा कतिपय बेला कतिपय शासकहरूले त्यस्तो गर्ने पनि गरेका छन्। राष्ट्रियताका मुद्दाहरूलाई अलिकति आफ्नो दलीय हितका निम्ति उठाउने गरिएको पनि विगतमा देखिएको हो। तर अहिले वर्तमान सरकार एकदमै यसमा स्पष्ट छ र यो चाहिँ नेपालले इतिहासमा सल्टिनुपर्ने तर इतिहासमा नसल्टिएका कारणले बल्झिँदै बल्झिँदै आएको समस्यालाई समाधान गर्ने हिसाबले नै यसलाई उठाएको, यसलाई अन्यथा ढङ्गले टिप्पणी गर्नु चाहिँ अनुचित हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु।
छैन र भएका विवादहरू समाप्त भएका छन् र दुई देशबीचको सहमति भएको छ। त्यो ठाउँमा नापनक्सा गर्ने काम सकिसकेको छ र आजको विवादित विषय कालापानी लिपुलेखदेखि माथि लिम्पियाधुरासम्मको कुरा हो। नाप्दै जाँदा कालापानीमा गइसकेपछि भारतीय पक्षबाट अब्जेक्सन भयो, अब त्यसलाई रोक्ने कुरा भएको छ। कूटनीतिक हिसाबले नै यसको समाधान र निष्कर्ष निस्के पछाडि नै लैजाने भन्ने हिसाबले त्यहाँनिर रोकिएको छ एउटा। अर्को भनेको सुस्ता र कालापानी क्षेत्र बाहेकको अरू सिमानाको नापनक्साको काम समाप्त भएको छ। मैले यति नै कुरा राख्न चाहन्छु। जहाँसम्म नक्सासित जोडिएको कुरा छ, यो अन्तर्राष्ट्रिय मान्यता नै हो। आम मान्यता के हो भने दुई देशबीचको सीमा नक्सा जुन हो त्यो दुई देशबीचको सहमतिको आधारमा हुनपर्छ भन्ने छ। आज भारतले प्रकाशित गरेको जुन सीमा नक्सा छ, हाम्रो भूमि समेतलाई उता हालेर प्रकाशित गरेको नक्सा, त्यसमा नेपाल सरकारको सहमति छैन। नेपाल सरकारले मान्दिन भनेर स्पष्ट रूपमा आफ्नो पोजिसन क्लियर गरिसकेका छ, परराष्ट्र मन्त्रीज्यूले भन्नुभएको छ। त्यसैले विवादित भूमि र सीमा नक्सा दुई देशबीचको सहमतिको आधारमा निर्माण गर्ने मान्यताको आधारमा लिम्पियाधुरा अहिलेसम्म नेपालको नक्सामा कहिल्यै पनि देखिएको छैन। कालापानी र लिपुलेख जुन विवादित भनिएको छ त्यो आज पनि हाम्रो नेपालको नक्सामा छ। त्यसैले कूटनीतिक हिसाबबाट यसको समाधान भइसकेपछि नक्साका विषयहरू पनि समाधान हुन्छन् भन्ने मलाई लाग्छ। धन्यवाद। र यो जुन विषयमा हामीले छलफल गरेका छौँ, यो विषयका सिङ्गो पाङ्गो लाउन धेरै कामहरू गर्नुपर्ने छ। त्यो मध्येको केही केही तथ्य प्रमाणहरूका कुरा भइसकेपछि अर्को थप प्रमाण त नक्सा हो नि, त्यसलाई पनि प्रकाशित गराउन भन्ने कुरा यो धेरै महत्त्वको कुरा हो। र हामीले पनि सोचेर छलफल गरिरहेको र त्यसलाई उपयुक्त सन्दर्भ पारेर प्रकाशित गर्ने भनेर मैले अघिल्लो पटकै एउटा समितिको बैठकमा भनेको थिएँ। जुन मान्य सदस्यले अत्यन्त गम्भीरतापूर्वक कुरा उठाउनुभयो, उहाँ त्यहाँ पनि हुनुहुन्थ्यो। त्यसैले मैले रिपिट गर्न पर्दैन होला, मैले त्यसैले रिपिट गर्न पर्दैन होला भने मैले एकदम यी डकुमेन्ट हामीसित छन्,
मै थिएँ भन्नु न।
हामीले सुन्नु त फेरि नयाँ कुरा।
यी प्रमाणको आधारमा हामी उपयुक्त समय पारेर प्रकाशित गर्छौँ भनेको थिएँ। त्यसैले त्यही शब्द अहिले आज नदोहोऱ्याएको कुरा मात्रै थियो। अब यसमा हामीले सहमति हुन बाँकी विषयहरूलाई सहमतिमा पुर्याउने एउटा कुरा हो। दोस्रो भनेको सीमा सम्बन्धीको नक्सालाई अन्तिम रूप दिने कुरो दोस्रो कुरा हो। अब भौगोलिक सूचना प्रणालीलाई अन्तिम रूप दिने तेस्रो कुरा हो। चौथो कुरा भनेको सीमा सम्बन्धीका मूल लिपिहरूलाई व्यवस्थित गर्ने कुरा हो। हामीले यी मूलत आज छलफल चलेका विषयलाई सार्थकतामा पुर्याउनको निम्ति यति गर्नुपर्छ। अर्को भनेको सुस्ताको एउटा भिजिट हामीले गऱ्यौँ। हाम्रो सीमा क्षेत्रभित्रको जग्गाको अकुपाई गर्ने कुरा धेरै महत्त्वको कुरा रहेछ। सुस्तामा हाम्रो भूमिमा इन्डियाका मान्छेहरू आएर बसे, अब नेपालीहरू त्यहाँ बस्नै नसक्ने, उनीहरूको दबदबाको कारणले बस्नै नपर्ने, उनीहरूले भूगोल छोड्न पर्ने हो कि त्यस्तो खालको त्राइमामको स्थिति छ। त्यसैले हाम्रो भूगोलको अकुपाई गर्ने कुरा जहाँ जहाँ सीमा विवादसित जोडिएर अलिकति इन्ट्रेस्ट राखेका ठाउँहरू छन्, त्यो ठाउँको हाम्रो भूमिको अकुपाई कसरी गर्ने भन्ने पनि धेरै महत्त्वको कुरा हो भन्ने लाग्छ। अब यो नाप नक्सासित जोडिएर भएको कुरा के हो भने इतिहास इतिहासै हो, हामी सबैले पढेका छौँ।
यथार्थता एउटा कुरा छ। कालापानीदेखि लिम्पियाधुरासम्मको भूभाग हाम्रो हो भन्ने कुरामा कुनै दुई मतै छैन। हिजो लिम्पियाधुरा किन हालिएन, अब त्यतातिर फर्केर हुँदैन। हिजो लिम्पियाधुरा सहितको नक्सा प्रकाशित हुन किन सकेन, आज त्यो बहस छलफलको विषय बनाउनु हुँदैन। हामीले यति धेरै प्रमाण जुटायौँ कि 1997 को तिरो तिरेको हस्तलिखित प्रमाण हामीसित छ। लिम्पियाधुरामै बसोबास गरेका मान्छेको त्यो छ भनेपछि त्यो भूमि हाम्रो थियो भन्ने कुरा त त्यो कुराबाट पनि स्पष्ट हुन्छ। त्यति मात्र होइन, त्यहाँ बस्ने मान्छेले नेपालमै तिरो तिर्नु, तिरो भरान गर्नु भनेर इन्डियाले लेखेर दिएको हस्तलिखित कुरा पनि छ। त्यसैले त्योसम्मको भूभाग नेपाली हो, भूभाग हो भन्ने कुरामा कुनै दुविधै छैन। स्पष्टताका साथ सरकारले भन्यो, परराष्ट्र मन्त्रीज्यूले भन्नुभएको छ। अब नक्सामा किन छुट्यो, यो पछि कुरा गरौँला, त्यसलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने कुरामा सरकार स्पष्ट छ। हामी पनि यो विषय जोडिएका मन्त्रालयहरूको बिचमा समन्वयात्मक ढङ्गले बसेका छौँ, छलफल गरेका छौँ र एक खालको सोच, एक खालको खाका, एक खालको कार्ययोजना पनि हामीले बनाएका छौँ। अहिले के रहेछ भन्न लाग्न, यो नाप नक्सा नियमावली 2058 को नियम 32 अनुसार नाप नक्सा सम्बन्धी एउटा समिति बनाएको छ। त्यो समिति भूमि व्यवस्था मन्त्रालयको सचिवको नेतृत्वमा रक्षा मन्त्रालय, गृह मन्त्रालय, सङ्घीय मामिला मन्त्रालय, वन मन्त्रालय, कानुन मन्त्रालय अनि परराष्ट्र मन्त्रालय यतिको सचिवहरू रहेको एउटा समिति निर्माण भएको छ। त्यो समितिले यो विषयमा छलफल गरेर विषयलाई अगाडि बढाउने एउटा सन्दर्भ छ। सुन्नु भएको छ भने हामीलाई त्यस्तो सूचना आएको पनि छैन। सीमा नाप्दै जाँदा सुस्ता र कालापानीसित रोकिएको कुरा भारतले इच्छा नराखेको हुँदा यहाँ नगरौँ भनेको कारणले रोकियो। कालापानीमा नाप्दै जाँदा त्यहाँ पुग्दाखेरि भारतीय पक्षबाट अब्जेक्सन भएपछि रोकिएको हो र यसलाई कुटनीतिक ढङ्गले समाधान गर्न पर्यो भनेर पछाडि हटेको कुरा। त्यो कर्मचारीको लेभलबाट त सक्ने कुरा भएन नि, त्यसैले त्यो पोलिटिकल लेभलबाटै टुङ्ग्याउन पर्ने भएको हुँदा त्यो टिम फर्केको कुरा हो। नक्सासित जोडिएर अरू थाहा छैन मलाई। धन्यवाद।